दर्शकबिन, नेपालकै बनेपामा तपाईँलाई कर्णाली छ भन्दाखेरि तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। यो कर्णाली भन्दा पनि दर्दनाक दृश्य बनेपाबाट जम्मा 12 किलोमिटरमा पुग्छ र यो स्कुलमा यतिखेर देख्न सक्नुहुन्छ, असोजमा गएको बाढी पहिरोमा उहाँहरू पीडित हुनुहुन्छ, तर पनि यहाँसम्म कसैले राहत पुर्याएको छैन भनेर उहाँहरूले गुनासो पोखिराख्नु भएको छ। र नेपालमै भएको माननीय गणनीय कसैले नदेखेको ठाउँमा यतिखेर युकेका दाजुभाइहरूले यो ठाउँलाई देख्नु भएको छ र सहयोग पठाउनु भएको छ।
हाम्रो देशको अवस्था, हाम्रो शिक्षाको अवस्था, भोलि हाम्रा कर्णधारका अवस्था यस्तो भएपछि यो देश बन्छ कसरी? यहाँको हेर्दाखेरि चाहिँ मलाई पनि अघि आँखाबाट आँसु होला जस्तो भयो। पट खुट्टा फुटेको छ, सबै च्यातिएको छ, खुट्टा फुटेको छ।
बच्चाहरू पनि खाली खुट्टा आउँदो रहेछ स्कुल पनि।
खाली खुट्टा के गर्नु सर, गाह्रो छ नि, अब पहिरोले सबै गयो, के गर्नु त।
बालबालिकाको खुट्टा हेरेर पनि तपाईँले थाहा हुनसक्छ, 2-3 घन्टा लगाएर उहाँहरू पढ्नको लागि होइन, उहाँहरू खाजा खानको लागि, खाना खानको निम्ति। उहाँ।